दर्शकबिन नमस्कार। झापाको बुद्ध शान्तिमा करुवाले हानेर श्रीमतीको हत्या। श्रीमान श्रीमतीबीच के भयो तनाव? श्रीमानले एउटा करुवा फ्याँकेको भरमा श्रीमतीको गयो ज्यान। आखिर श्रीमतीलाई करुवा हान्ने अवस्था के आइपर्यो? झापामा दिनदिनै किन बढ्दैछ यस्तो हत्या र अपराध? कसरी घट्यो घटना? झापामा खुलाउनेछौँ सम्पूर्ण नालीबेली। हामी देखाउँदैछौँ सनसनी खुलासा।
कुरा बारेमा अरू घटनाहरू पनि यस्तो भएको थियो? अरू त्यस्तो थिएन, सुन्नु भएको थिएन, सुन्नु भएको थिएन। हजुर, धन्यवाद, धन्यवाद है।
झापा जिल्लाको बुद्ध शान्तिमा घट्यो यस्तो घटना। आफ्नै श्रीमानले सँगै बाँच्ने सँगै मर्ने कसम खाएकी श्रीमतीलाई करुवाले हानेर मारेका छन्। को हुन् त झापामा आफ्नै श्रीमती मार्ने व्यक्ति? झापा जिल्लाको बुद्ध शान्ति 3मा बुधबारे बजारमा विगत 8 वर्षदेखि बस्दै आएका आरोपित हुन् रघुनाथ गोठाले, जसको उमेर भर्खर 32 को मात्र रहेको छ। रघुनाथसँगै बस्दै आएकी भारतीय मूलकै 26 वर्षीय सपना गोठालेको करुवा हानेपछि सपनाको मृत्यु भएको थियो। भारतीय नागरिक वर्ष 32का रघुनाथ गोठालेले गएराती आफ्नै श्रीमती वर्ष 26की सपना गोठालेको पानी हानी करुवाले हानेर हत्या गरेका हुन्।
दर्शकवृन्द, आज हामी झापा जिल्लाको बुद्ध शान्ति नगरपालिका वार्ड नम्बर 3 मा आइपुगेका छौँ, जहाँ चाहिँ एउटा श्रीमानले श्रीमतीलाई त्यो खुकुरी पनि होइन, धारिलो हतियार पनि होइन, एउटा खड्कुलो, एउटा लोटा चाहिँ प्रयोग गरेर टाउकोमा फुट्ने गरी हानेर श्रीमतीलाई ठाउँको ठाउँ ढालेको छ। र सुन्नमा आएको छ श्रीमती चाहिँ कतै अरू परपुरुषसँग चाहिँ अनैतिक सम्बन्ध चाहिँ अलिकति बढी साँठगाँठ बढाएको, त्यसपछि चाहिँ श्रीमानले चाहिँ मर्ने गरी चाहिँ हानेर मारेको हो भन्ने खालको कुरा रहेको छ। यो विषयमा हामी चन्द्रमान सरसँग कुराकानी गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
वास्तवमा अब त्यो आशंकाको कुरा एउटा आकलनको कुरा छँदैछ। कुनै पुरुषसँग संलग्न भएर श्रीमानले पहिलादेखि नै कुनै एउटा रिसमा झैझगडा भइरहेको हुन्थ्यो, आज चाहिँ उसलाई चाहिँ एउटा ठाउँको ठाउँमा करुवाले हानेर उसलाई चाहिँ हत्या गरियो।
खोइ एकछिन त्यो माइक कहाँ छ? ए अँ, भरे एडिट गर्नु।
तर यो नभइकन चाहिँ एउटा कुनै पनि
होइन, तपाईँलाई कस्तो लाग्छ? यहाँ धेरैको कुरा चाहिँ के आएको छ भने श्रीमतीलाई किन मार्यो त?
होइन, यस्तो पनि हुनसक्छ होला, एउटा शङ्कास्पदको कुरामा पक्कै पनि उसको श्रीमती अरू पुरुषसँग लागेको हुनसक्छ भन्ने एउटा आकलन गर्न सकिएला हामी। तर श्रीमानकै गल्तीको कारण कुनै यातना पीडाहरू दिइरहँदाखेरि त्यो झगडा भएको र त्यो झगडा हुँदाखेरि
होइन भने त यही छ नि, श्रीमती चाहिँ दिनरात अरूसँग लखर लखर हिँड्ने, श्रीमान चाहिँ मरिमरि दुःख गर्ने, त्यही भएर चाहिँ सहन नसकेर मारेको हो भन्ने कुरा आएको छ नि त।
त्यो एउटा आकलनको पाटो हो र हुनसक्छ, त्यो पनि हुन सकेको हुन सक्दैन भन्न सकिँदैन। तर ठ्याक्कै यति बेला जुन त्यो घटना घट्यो, घटिसकेपछि यो आकलनहरू गरिरहनु स्वाभाविक हो। तर मलाई चाहिँ के लाग्छ भने श्रीमती पनि श्रीमानबाट दुर्व्यवहार भइरहेको थियो, पहिल्यैदेखि झगडा भइरहेको कुरा सुनेका छौँ। त्यहाँका इष्टमित्र छरछिमेकीले चाहिँ श्रीमान श्रीमतीको पहिल्यैदेखि केही ठाकठाक परिरहेको, बहसहरू परिरहेको, तर आज यो साधारण
अनि यता सुन्नु, यता सुन्नु, ल मानौ श्रीमती अरू परपुरुषसँग सम्बन्ध गाँस्यो अरे, अनैतिक सम्बन्ध राख्यो अरे मानौ है सपोजको लागि, श्रीमानले रङ्गे हातै भेट्यो अरे, अनि उसलाई चाहिँ हत्यै गर्नुपर्ने चाहिँ के यो राम्रो भयो त?
हत्या गर्न चाहिँ एउटा जघन्य अपराध हो। यति बेला सामाजिक सञ्जालमा जताततै हामी देख्छौँ, आफ्नै आमालाई चाहिँ छोराले, बाउलाई छोराले होइन, एउटा निर्ममतापूर्वक एउटा समूहले भर्खरकै कलिलो उमेरका केटाहरूले पनि एउटा अरू साथीलाई नै मारिरहेको छ, एउटा जघन्य अपराध हो, उसले कानुन हातमा लियो। तर यद्यपि के छ भनेदेखि होला श्रीमती पनि अरूसँग लागेको होला, किनभने हामीले देखिरहेका छौँ नि श्रीमान विदेशमा गएका हुन्छन् श्रीमतीको खुसीको लागि, 3 वर्षपछि श्रीमान चाहिँ श्रीमतीलाई भेट्न आउँछन्, छोराछोरीलाई भेट्न, श्रीमतीलाई भेट्न आउँछन्। आएको आधी घन्टा नबित्दै, आधी घन्टा मात्रै श्रीमानसँग सुतेर श्रीमान निदाएपछि टाप कसेका छन्। त्यस्ता फोनहरू पनि आउँछन्, त्यस्ता समस्याहरू पनि सुनेका छौँ। तर अब यो घटनालाई चाहिँ हेर्दाखेरि हुन सक्दैन भन्न सकिँदैन।
अनि समस्याको समाधान चाहिँ त्यो आजको घटनामा त्यो लोटाले फुट्ने गरी हानेर टाउकोमा हानेर मारिहाल्यो, अब श्रीमती त मऱ्यो, मर्न त मरिसक्यो, अनि यही हो त समस्याको समाधान।
मर्न मरिसक्यो। मैले यहाँलाई भनेको पक्कै पनि श्रीमान श्रीमतीको बहसहरू भइ नै रहेको थियो, उहाँहरूको झगडा डिस्कसहरू भइरहेको थियो, छरछिमेकी आफन्तहरूले भनिसकेका छन्, यो केही हामीले सूचनाहरू पनि हेरिसकेका छौँ। तर मार्नुपर्ने कुनै हिसाबले चाहिँ होइन होला, उसलाई चाहिँ साधारण झगडामा श्रीमानलाई रिस उठ्यो, आवेगमा साधारण हानेको हिसाबले श्रीमतीको चाहिँ मृत्यु भएको हो कि भन्ने कुरा चाहिँ एउटा आशंका चाहिँ हाम्रो पनि हो। किनभने उसलाई मार्ने नै हो भने त धारिलो छुरा पनि प्रयोग गर्नुपर्ने, तरबार, खुकुरी।
अनि यो यता सुन्नु, ल ठिक छ श्रीमान, ल ठिक छ श्रीमान पापी थियो अरे, उसको मन पापी थियो अरे होइन, श्रीमतीलाई सिद्ध्याउनै पर्ने कारण थियो अरे होइन। ल अब उसले मानौ श्रीमानले गल्ती गरेको थियो अरे, अथवा श्रीमान चाहिँ अरू नारीहरूसँग, अरू चाहिँ पराई स्त्रीसँग चाहिँ सम्बन्ध गाँसेको थियो अरे, पछि श्रीमतीले थाहा पाएछ, अब श्रीमतीले थाहा पाएपछि म बर्बाद हुन्छु भनेर उसले योजनाबद्ध तरिकाले हत्या गरेको भए यो हामी छर्लङ्गसँग बुझ्न सक्छौँ किन योजना बनाई बनाई श्रीमतीलाई हत्या गर्नु पर्ने कारण के हो कसो खोज्दा त्यो चाहिँ कुरा अनुसन्धान गर्दै जाँदा पक्कै पनि केही न केही निस्किन्थ्यो। तर यो केसमा के छ भने कुनै पनि योजना नभएको होइन, योजना भयो त केही न केही हतियार केही न केही त हुन्छ नि त, कुनै पनि योजना नभइकन कुनै पनि हतियार प्रयोग नगरिकन हातमा जे आयो त्यो एउटा लोटा के भन्छ त्यो खड्कुला के अरे करुवा, त्यो चाहिँ हातमा आयो, त्यसैले चाहिँ श्रीमतीलाई हान्यो, हानेपछि श्रीमती गई।
करुवा हाने गयो। वास्तवमा यो सही पनि हो, किनभने श्रीमानले गरेको हुनसक्छ, यो हाम्रो सबै एउटा आकलनको एउटा आशंकाको कुरा हो। स्थानीयहरूले भन्दा चाहिँ डिस्कसहरू परिरहेको भन्ने कुरा चाहिँ सुनेका छौँ, धेरै समाचारहरू हामीले हेरेका छौँ। तर श्रीमानको पनि गल्ती हुनसक्छ, श्रीमान पनि
होइन, श्रीमानको गल्ती भइदिएको भए यो केसमा चाहिँ श्रीमानको केही गल्ती भइदिएको भए उसले ढाकछोप गर्नको लागि योजना बनाएर उसको श्रीमती सिद्ध्याउन सक्थ्यो, तर यहाँ योजना छैन।
हो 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 योजना छैन, तर उसले साधारण तरिकाले जस्तै कि तपाईँको के भइदियो भने अहिलेको यो परिस्थितिमा ठ्याक्कै एउटा चुलाचुलीमा घटना घट्यो, त्यो साधारण तरिकाले एउटा हातमा चाहिँ उसको पाखुरामा काटिएको थियो, खुट्टामा काटिएको थियो, उसलाई त मार्ने हिसाबले त गरेको होइन पक्कै पनि, तर पनि उसको चाहिँ एउटा ज्यान गयो। अब जस्तो उर्लाबारीमा पनि एउटा छठ पर्वको हिसाबमा एउटा साधारण तरिकाले केटाहरूको एउटा कलिलो 18 वर्ष मुनिको चाहिँ एउटा भाइहरूको चाहिँ एउटा फाइट भयो, रिस के थियो, त्यहाँ पनि एउटा साधारण अपत्यारिलो हिसाबले नै भयो। तर यो घटनाहरू नि वास्तवमा अब श्रीमान पनि कि चलाक हुनुपर्छ, उसले अपत्यारिलो तरिकाले साधारण एउटा भोलि चाहिँ परेको खण्डमा अब म ज्यान केसमा परेँ भने पनि मैले मार्न खोजेको होइन, म भवितव्य जेल सजाय भोग्छु र म फिर्ता हुन्छु भन्ने हिसाबले पनि उसले चाहिँ त्यो एउटा त्यस्तो खालको चाहिँ नेचर लिएर
होइन होइन, यो यस्तो सुन्नु, अब यो घटनामा चाहिँ आजको घटनामा चाहिँ के लाग्छ तपाईँलाई, श्रीमतीको गल्ती या श्रीमानको गल्ती थियो?
मलाई अब केही स्थानीयहरूको हामीले हेरिरहँदाखेरि चाहिँ दुवैको चाहिँ एउटा झगडा भइरहेको, तर यति बेला अब श्रीमतीको त मृत्यु भइगयो, अब यति बेला मैले देख्दा चाहिँ श्रीमानको चाहिँ 100मा 100 गल्ती हो।
अनि श्रीमानको गल्ती श्रीमतीलाई हत्या गर्नु हुँदैन थियो, त्यो सरासर गल्ती उसको हो। तर यो घटना हुनुको कारण, यो घटना निम्त्याउनुको कारण चाहिँ गल्ती कसको बढी देखिन्छ, श्रीमतीको बढी देखिन्छ कि श्रीमानको बढी देखिन्छ त? नत्र यो घटना त हुँदै हुँदैन थियो नि।
अब यो घटनालाई ठ्याक्कै हेर्दाखेरि तपाईँले भन्नुभयो श्रीमानको पनि गल्ती हुनसक्छ, श्रीमानले ढाकछोप गरेको पनि हुनसक्छ होइन, श्रीमती
होइन, ढाकछोप गरेको त उसले योजना बनाएर होइन श्रीमतीलाई एकान्तमा लगेर कसरी हुन्छ उसलाई चाहिँ सिद्ध्याउँथ्यो, तर यसमा त कुनै योजना छैन। योजना नबनाइकन चाहिँ एउटा करुवाले हानेर श्रीमतीको चाहिँ हत्या गरेको छ होइन।
एउटा साधारण करुवाले हत्या गरेको छ, तर यो एउटा योजना चाहिँ
त्यो त अब झोकमा, श्रीमतीको झोकमा सायद श्रीमतीको केही न केही गल्ती थियो होला, त्यो भएर चाहिँ श्रीमानले रिसको झोकमा हानेको हुनसक्छ भन्ने अनुमान छ यहाँ।
ल तपाईँलाई, तपाईँकै प्रश्न, ल तपाईँलाई चाहिँ के लाग्छ त? तपाईँलाई चाहिँ श्रीमतीको गल्ती अथवा श्रीमानको चाहिँ के लाग्छ ल गल्ती?
अब मैले तपाईँलाई सोधेँ, यसमा हामीले यो घटनाको प्रकृति राम्रो बुझ्दाखेरि श्रीमतीको चाहिँ केही न केही त्रुटिहरू देखिन्छ, बुझिन्छ के यो घटनाले प्रश्न बनाउँछ नि त, श्रीमतीको केही न केही गल्ती भएको थियो, त्यो रिस श्रीमानले सहन नसकेर उसले चाहिँ करुवाले हानेको हुनसक्छ।
भनेपछि श्रीमतीको चाहिँ गल्ती देखियो होइन, गल्ती तपाईँले औँलाउनु भयो, तपाईँको आकलनमा श्रीमतीकै गल्ती हो भन्न चाहनुहुन्छ।
घटनाको प्रकृतिले त्यो बुझाउँछ नि त।
घटनाको प्रकृतिले त्यो पनि बुझाउँछन्, तर कतिपय श्रीमानको चाहिँ के छ भने श्रीमानले आफै यातना पनि दिएको हुन्छ श्रीमतीलाई, हेर्नु है, यातनाहरू दिएका हुन्छन्, केही झगडा परिरहँदा पनि दोषहरू खनाइएका हुन्छन्, अब आरोपहरू लगाइरहेका हुन्छन्, यो पनि हुनसक्छ। तपाईँको नत्र सुन्नु न, श्रीमतीको गल्ती हो तपाईँले भन्नुभयो, किनभने हिजो विदेशबाट आएको मान्छे 3 वर्षपछि 4 वर्षपछि श्रीमतीले नै छोराछोरीको खुसीको लागि गए, आउँदाखेरि श्रीमानसँग आधी घन्टा सुते, उठेर गए, श्रीमती भागे, अहिले अब खोज्नको लागि प्रहरी गए, मिडियामा आए, दुनियाँ दिवाना भए, अब अत्तपत्तो छैन। अब यो हिसाबले हो भने अब गल्ती तपाईँको यति बेला ठ्याक्कै हामीले हेर्दाखेरि श्रीमानकै हो, उसले हत्या गरिसकेको छ। अब उसले त्यसरी हान्नु एउटा यो त हाम्रो ज्ञानेन्द्रिय एउटा अङ्गभित्र पर्ने एउटा भाग हो नि त टाउको भनेको त। टाउकोमा त्यसरी त्यति गरौँ एउटा फलामको करुवा भनेको त लगभग पानी खाने अथवा के जस्तो हो होइन, त्यसले हान्दा त मान्छे मर्दैन र मरिहाल्छ नि।
ठिकै छ, अब जे हुनु घटना घटिसक्यो होइन, श्रीमानले सजाय पाउला, तर यस्ता किसिमको घटना चाहिँ निरुत्साहित गर्नको लागि होइन दिन प्रतिदिन हामी चाहिँ भिडियो बनाइरहेका छौँ, घटना यो कारणले घट्यो त्यो कारणले घट्यो भनिरहेका छौँ नि त होइन।
पाउला होइन, पाउनुपर्छ।
तर पनि यो खालको घटना चाहिँ बारम्बार दोहोरिरहेछ, किन? तपाईँलाई कस्तो लाग्छ?
मलाई कस्तो लाग्छ भने अलिकति अशिक्षितको कारणले पनि एउटा हो, अनि अर्को मादक पदार्थ सेवनको कारणले हो, र अर्को हाम्रोमा अझ बलियोसँग चाहिँ समाजमा चाहिँ शिक्षा दीक्षा र हाम्रो नियम कानुनलाई चाहिँ फलो गर्ने एउटा नियम बनाइयो भने त्यसले चाहिँ अलिकति निर्मूल बनाउँछ अथवा त्यसले चाहिँ कन्ट्रोल गर्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
तर यो खालको घटना आज जुन एकदमै दुःख लाग्दो घटना हो, श्रीमतीको चाहिँ अब श्रीमानले हत्या गरेको थियो होइन, र धेरैको आकलन के छ भने श्रीमती चाहिँ परपुरुषसँग कतै साँठगाँठ बढाएको हुनसक्छ, त्यही भएर चाहिँ श्रीमानले हत्या गरेको हो भन्ने खालको चाहिँ धेरैको कुरा आएको छ।
हत्या मूल
होइन,
जस्तो तपाईँहरूलाई के लाग्छ, भारतीय मूलको नागरिकहरूलाई चाहिँ नेपालमा कानुन के लाग्छ, यो विषयमा के छ त?
अब कस्तो छ भने अब भारतबाट भर्खरै आएको हो भने त अब उसलाई चाहिँ भर्खरबाट आएको भनेको त उसको त नियम कानुन भनेको उताकै अब रासन कार्ड हुन्छ, उतै उहाँहरूको चाहिँ जेल सजाय अथवा उहाँहरूको चाहिँ कानुन उतै होला, कानुनी उपचार। तर यदि नेपालमा चाहिँ भारतीय मूलकै मान्छे तर नेपालमा धेरै बसोबास भएको छन् भने, तर नेपालमा पनि त भारतीयले धेरै नागरिकता पाएको छन् भने त उहाँको त यतैकै अनुसार नियमअनुसार उनीहरूलाई कानुनी सजाय भोग्नु पर्यो। तपाईँको कस्तो लाग्छ त्यसो?
ल ठिक छ दर्शकवृन्द, हामीले यो झापाको चाहिँ बुद्ध शान्ति नगरपालिका वार्ड नम्बर 3 मा रहेको घटना, भारतबाट एक जोडी आए, भाडामा बसे र श्रीमान श्रीमतीको विभिन्न किसिमको चाहिँ झैझगडा भइरहेका थिए र त्यहाँका स्थानीयवासीले पनि हामीलाई जानकारी गराउनु भएको छ भने सधैँ दिन जस्तो झगडा सामान्य विवाद भइराख्दाखेरि यो सामान्य विवादले निम्त्याएको यो एकदमै ठुलो यो चाहिँ अप्रिय घटना घट्न पुगेको छ र धेरैको आकलन श्रीमतीको चाहिँ अलिकति परपुरुषसँग चाहिँ सम्बन्ध साँठगाँठ बढेको हो कि भन्ने खालको कुरा पनि आएको छ। तर यद्यपि कुनै पनि किसिमको चाहिँ अहिलेसम्म छलफल चाहिँ आएको छैन। पक्कै पनि प्रहरी प्रशासनबाट अनुसन्धानबाट खुल्नेछ भन्ने हामीले ठुलो आश राखेका छौँ। र श्रीमानले श्रीमतीलाई यसरी चाहिँ मानव श्रीमतीको गल्ती नै थियो अरे भने पनि यसरी विभत्स रूपमा हत्या गर्नु चाहिँ सरासर गल्ती हो, यो चाहिँ नगर्नु पर्थ्यो। अब भारतीय मूलका नागरिक हुन्, नेपालमा घटना घटाए, अब अनुसन्धान पनि भारतबाटै हुन्छ होला या नेपालबाटै हुन्छ। पक्कै पनि यो हाम्रो भिडियो चाहिँ सम्बन्धित निकाय बुद्धिजीवीसम्म चाहिँ पुगेर उहाँहरूले पनि केही अवलोकन गर्नुहुन्छ होला भन्ने आश राखेको छ।
त्यही त, अब जस्तै कि एउटा घटनाको विषयलाई हामीले एउटा सहज ढङ्गले एउटा आकलनको कुरा हामी दुई बिचको एउटा अन्तर्क्रिया भएको छ र यसमा उहाँलाई पनि उहाँ एउटा मिडिया कर्मी मार्फत पनि धेरै यस्तो घटनाहरू भइरहँदा आज उहाँ र मेरो यो अन्तर्क्रिया भएको हो। यो घटनाको छानबिन पुरा मजाले होस्, जुन पीडक छ उसले चाहिँ सजायको भागीदार होस् र पीडित पक्षले न्याय पाओस् भन्न चाहन्छौँ हामी।
हस् त, नमस्ते।
नमस्ते।